बिचरा भुन्टीलाई भूपेन्द्रले घरबाट निकाले लगत्तै यता भने भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिने तयारी गरेको छन् र डिभोर्स दिन्छु भनेर भन्दाखेरि भूपेन्द्रको दाइले भने भूपेन्द्रलाई एक झापु गालामा समेत हानेका छन्। हो दर्शकबिन, भुन्टीले भने भूपेन्द्रलाई धेरै याद गरेर मेरै गल्ती भएको हो, म गएर एकचोटि माफी माग्छु मेरो बुढोसँग भनेर भुन्टी फर्केर घर आएका थिए। तर घर आए लगत्तै भूपेन्द्रले भने भुन्टीलाई त किन यहाँ आएको होस् र तैँले आफ्नो दुई भानाको नजायज सम्बन्धको बच्चालाई मेरो नाम दिन चाहन्छस् भन्दै भुन्टीलाई थर्काएका छन् भूपेन्द्रले। हो दर्शकबिन, त अहिले नै यहाँबाट निक्लेर जा भन्दै भुन्टीलाई गलत्याएर घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको आमाले भने अब भूमिकाको धुमधाम तरिकाले विवाह गरिदिने तयारी गर्दैछन् र भूपेन्द्रको दाई अर्थात् ठुल्दाईको आश गरेका छन्। तर ठुल्दाईले भने पैसा दिन नसक्ने भएका छन्। र यता भने भूपेन्द्रले भुन्टीलाई घरबाट निकाले लगत्तै घरमा फोटाहरू, भुन्टीका फोटाहरू तोडफोड गर्दै एकदमै रिसाउँदै तोडफोड गरिराखेका छन्। र त्यसै बेलामा उताबाट भने भूपेन्द्रको केटी अर्थात् लभरको फोन आउँछ। फोन आइसकेपछि त्योसँग एकदम मस्की मस्की बोल्दै भनेका छन् कि मैले त्यो आएको थिएँ, मैले घरबाट निकालिदिएँ, अर्थात् भुन्टी आएको थिएँ, मैले घरबाट निकालिदिएँ भनेर भनेका हुन्छन्। उता भने त्यो केटी भने धेरै खुसी हुँदै भनेका छन्, हो यस्तै गर्नु र भुन्टीको नजिक कहिले नपर्नु, भुन्टीलाई सधैँ यस्तै गर्नु है भन्दै खुसी हुँदै भूपेन्द्रलाई भनेका हुन्छन्। र त्यतिकैमा उता भने केटीको आमाले बोलाएको आवाज आउँछ र भन्छे, बेबी म फोन राख्छु है, मलाई आमाले बोलाउनु भएको छ भनेर फोन राखेका हुन्छन्। जब त्यो केटीले फोन राखिसकेपछि यता भने भूपेन्द्रले सबै कोठामा भएका फोटाहरू निकालेर तोडफोड गरिराखेका हुन्छन् र पुरा रिसको आवेगमा आएर सबै फोटाहरू तोडेर फालेका हुन्छन्। उता भने भुन्टी यता आए लगत्तै भुन्टीलाई चारैतर्फ खोजिरहेका छन् टोकले र भुन्टीको बाबाले। तर भुन्टी नभेटिसकेपछि धेरै तनाव हुँदै खोज्दै खोज्दै हिँड्ने जाँदै गर्ने क्रममा आफ्नै बुढीसँग ठोकेका हुन्छन् टोकले। आफ्नै बुढीसँग ठोकिँदाखेरि अर्कै केटासँग मस्किँदै हिँडिरहेको देखिसकेपछि टोकलेको मनमा झन् गहिरो चोट पर्छ र यस्तै प्रगति गर्दै जानु र आँखा हेरेर हिँड्नु पर्दैन, मैले त आँखा हेरेन हेरेन, हजुरले त हेर्नुपर्छ नि भन्दै आफ्नै बुढीलाई भनेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टी माइत गए लगत्तै भूपेन्द्रले फोटाहरू तोडफोड गर्दै गर्दै गर्ने बेलामा भीम आइपुगेका हुन्छन् र भीमले पनि थर्काएका हुन्छन् र त्यसै बेलामा भूपेन्द्रको दाइ पनि आइपुग्छन् र भूपेन्द्रलाई गाली गरेका हुन्छन् र भुन्टीलाई डिभोर्स दिन्छु भन्ने बेलामा भूपेन्द्रको दाइले भने एक झापु गालामा समेत हानेका हुन्छन्। जब भूपेन्द्रलाई एक झापु गालामा हानिसकेपछि भूपेन्द्र भने एकदमै रिसको आवेगमा आएर आफ्नो दाइलाई हेरिराखेका हुन्छन् र भनेका हुन्छन् भूपेन्द्रको दाइले, तैँले के गर्न खोजेको हाँ, तैँले के भनिस् रे, फेरि एकचोटि भन् त, गरिबको छोरी लिएर तैँले यस्तो गर्न मिल्छ र त अन्त्य केटीसँग लाग्दै मोजमस्ती गर्दै होटेलसम्म त पुग्ने, तँलाई अलिकति पनि शरम छैन? तँलाई मैले यति धेरै विश्वास र माया गर्थेँ, सबैभन्दा विश्वास र माया तँलाई गर्थेँ मैले, तर तैँले भने यस्तो गर्ने र घरमा बुढी हुँदा हुँदै घरमा भएको बुढीलाई माइत खेदेर आफू चाहिँ केटीसँग मोज मस्ती गर्दै हिँड्ने, तँलाई अलिकति पनि शरम लाग्दैन? तँलाई मैले यति धेरै पैसा लगाएको छु र दिएको छु तँलाई मैले, बिजनेस पनि चौपट पारेका छस् र घरमा भएको श्रीमतीलाई माइत खेदेर आफू चाहिँ मोज मस्ती गर्दै हिँड्ने भन्दै धेरै थर्काएका छन्। हो दर्शक लगत्तै भुन्टीले सुकुमायालाई सबै खबरहरू भनेका छन् र सुकुमायालाई सबै खबर भनिसकेपछि अब भने भुन्टीले सुकुमायाले न्याय दिनेछन्। हो दर्शकबिन, अब भने भूपेन्द्रको भने अब खैरात छैन र भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्नको लागि सुकुमाया आउँदैछन्। यता भने भूपेन्द्रको दाइले ठुल्दाइले भने भूपेन्द्रलाई तैँले अर्को विवाह गर्ने भन्ने कहिले नसोच र भुन्टीलाई डिभोर्स दिने भन्ने कुरो तैँले सपना पनि नदेख, सत्य कुरो त छोड, तैँले सपना पनि अर्थात् कल्पना समेत नगर, किन भन्दाखेरि तैँले भुन्टीलाई यति धेरै अपमान र हेला र दुनियाँ आरोप लगाएको छस्, त्यो मलाई थाहा छ। त्यसले गर्दाखेरि तैँले खुरुक्क लाएर भुन्टीलाई गएर माफी, भुन्टीसँग गएर माफी मागेर भुन्टीलाई घर लिएर आइज, होइन भनेपछि तँलाई म राम्रो गर्दैन र तँलाई मैले भाइ पनि भन्दैन भनेर भूपेन्द्रको दाइले भनेका हुन्छन्।
हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब अन्य भागमा के हुन्छ त? के साँच्चीकै नै अब सुकुमाया आउँछन् त? सुकुमाया आएर भुपेन्द्रलाई कानुनी कारवाही गर्छन् त? हो दर्शकबिन, यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।